होइन, ज्ञानेन्द्र शाही जस्ता तपाईँहरू अभियन्ताहरूले विशेष गरी व्यवस्था परिवर्तन गर्छौँ, हामी जनतालाई घाँस बाँस कपासको निम्ति चाहिँ दबाब दिन्छौँ, राज्य प्रणालीको विकास गर्छौँ भनेर माइतीघर मण्डला र मिडियामा कराएर मात्रै त भएन।
पार्ने
त्यसको लागि जनता समक्ष जानु पर्यो। जनता समक्ष जानु भनेको तपाईँको चुनाव लड्नु पर्यो। चुनाव लड्नको निम्ति कि त पार्टी खोल्नु पर्यो कि त स्वतन्त्र तपाईँले उम्मेदवारी दिने आँट गर्नु पर्यो। त्यो त छैन तपाईँहरूसँग आँट।
होइन,
फेरि आँट भएर मात्रै हुँदैन, त्यसको लागि त गाँठ पनि चाहिन्छ। कसले पठाउने गाँठ?
होइन, तपाईँलाई हामी यही कुराको त अन्त्य गर्न चाहन्छौँ, पैसा बिना पनि चुनाव जित्न सकिन्छ भनेर।
पैसा बिना त चुनाव जितिँदैन। त्यसो भए चुनावमा पार्टीले पैसा खर्च गर्दा रोक्न सक्नु पर्यो नि त, भित्तामा टालेको पोस्टर च्यात्न सक्नु पर्यो, तपाईँको मासुभात खुवाएको बेला तपाईँको त्यहाँ गएर रोक्न सक्नु पर्यो, ठोक्न सक्नु पर्यो।
यसै त
तपाईँ त केही पनि गर्न सक्नुहुन्न, कुनै कुरा बोक्न पनि सक्नुहुन्न।
होइन। तपाईँलाई के लाग्छ भने
आजको समय रामचन्द्र पौडेल, शेरबहादुर देउवा, केपी ओली र माधव नेपालको समय हो यो, बुद्ध र गान्धीको समय होइन।
ठिक छ,
यहाँ त भाटा चाहिन्छ, टाटा चाहिन्छ, अलिकति बाठा चाहिन्छ।
ठिक छ, होइन होइन, हामी यही कुराको त पहिचान गर्न चाहन्छौँ र यही कुरालाई त परिवर्तन गर्न चाहन्छौँ। यो बुद्ध गरिराखेका छौँ नि, के का लागि?
चाहेर मात्र त के हुन्छ? चाहेर के हुन्छ? तपाईँ राजनीति गर्न डराउने अनि राजनीतिलाई गाली गरेर हुन्छ? फोहोर भयो भन्ने, फोहोरमा पस्न डराउने
तपाईँलाई मैले एउटा कुरा के भने यो व्यवस्था अन्तर्गत तपाईँ गए पनि म गए पनि कुनै पनि परिवर्तन हुँदैन, हुँदैन, हुँदैन।
मिलेन सर, मिलेन ज्ञानेन्द्र सर, मिल्दै मिलेन। तपाईँहरू फोहोर सफा गर्नुपर्छ भन्ने, तर फोहोरमा हाम फाल्न डराउने। रविन्द्र मिश्र हुन सक्नु पर्यो नि, जान सक्नु पर्यो नि, फोहोरभित्र प्रश्न गर्नु सक्नु पर्यो।
किन? होइन होइन, हामीले सिद्धान्त स्थापित गरेका छैनौँ। राजनीतिक भने के हो? के अहिले दल दर्ता भएर चुनावमा भाग लिनु मात्रै राजनीतिक हो र? त्यो त कदापि होइन।
उसो भए के हो राजनीति? सडकमा कराउनु राजनीति हो?
राजनीतिक भनेको
नेतालाई गाली गर्नु राजनीति हो?
होइन होइन, तपाईँलाई के लाग्छ भने हामीले गाली गरेका छौँ। गाली केलाई भन्छ? बिना र मिथ्या
भ्रष्टाचार भयो भयो भनेर हुँदैन, भ्रष्टाचार रोक्ने निकायमा पुग्नु पर्यो तपाईँहरू।
निकायमा गरिराखेका छौँ त।
राजनीतिक दलका नेताहरू भन्छन् कि हामीलाई थाहा छ ज्ञानेन्द्र शाहीलाई ज्ञानेन्द्र शाहको चाह छ भन्छन्। हो,
त्यो कुरा चाहिँ गलत होइन, त्यो कुरा चाहिँ गलत हो।
दरबार प्यारो भएको हो।
किराँत धर्म आफैमा यो देशको पहिचान हो र बुद्ध धर्म त विश्वको पहिचान नेपाल हो। अब हिन्दूको कुरा गर्ने हो भने म हिन्दू चाहिँ भन्दिनँ, यसलाई सनातन भन्छु। यो चाहिँ परापूर्व कालदेखि चल्दै आएको र नेपाल नै आफैमा देवताहरूको भूमि हो। अब क्रिश्चियन धर्मका विरुद्धमा जसरी बोल्यो भन्छन्, म कहिल्यै पनि कुनै धर्मलाई अपमान गर्दिनँ, तर धर्मका आँटमा देशलाई खलल पुर्याउने र देशलाई राष्ट्रघाती कदम गर्नेका विरुद्धमा म जहिले पनि
किन पूर्वका किराँत धर्म मान्ने व्यक्तिहरू क्रिश्चियन धर्ममा आफ्नो चाहिँ विचारले छिर्छन्, तपाईँलाई के को टाउको दुखाइ? बुद्धिस्ट साथीहरू क्रिश्चियन धर्ममा छिर्छन्, तपाईँलाई के को चासो? हिन्दू धर्म मान्ने व्यक्तिहरू क्रिश्चियनमा छिर्छन् आफ्नो स्वेच्छाले भने तपाईँलाई के को टाउको दुखाइ?
होइन होइन, मैले चाहिँ कुनै पनि धर्ममा छिर्नु नै हुँदैन भने त छैन।
फेरि मैले क्रिश्चियनको समर्थन गरेको होइन, छिर्दा के भयो?
होइन, मैले
तपाईँले रूपा सुनुवार र सरस्वती प्रधानको विषयमा चाहिँ बोल्न चाहनु भएन, डराउनु भयो, मिडियाबाट हराउनु भयो होइन? एउटा न्यायको निम्ति कतै न कतै केही त आफ्नो सत्य धारणा त राखिदिनु पर्थ्यो होला, तर विवादमा परिन्छ भनेर बोल्नु भएन।
होइन होइन, यस्तो होइन
होइन, केपीले अराजक तानाशाह यी व्यक्तिलाई हटायो र माधव कुमार नेपाल र प्रचण्ड मध्ये कोही प्रधानमन्त्री भयो भने त देशले काँचुली फेर्छ, जताततै आनन्दको वातावरण बन्छ भन्छन् नि त कार्यकर्ताहरू।
बाबा, कार्यकर्ताले त मैले भनिसकेँ त।
खराबको माधव नेपाल, प्रचण्ड कि केपी ओली?
होइन होइन, यी होइन होइन, यी सबै खराब हुन्।
एउटा त छान्ने आँट गर्नुहोस् न, नराम्रो मध्येको राम्रो होला नि।
कोभिडको बेला उपचार पाइन भनेर तपाईँहरू कराउनु भयो, रुनुभयो, हामीले सकेसम्म तपाईँहरूलाई सहयोग गऱ्यौँ। तर त्यसमा तपाईँले के सुन्नु पर्थ्यो भने कुन पार्टीको गीत सुनेर पनि कोभिड सन्चो हुन सक्थ्यो है। तपाईँका नेताको भाषण सुनेर त कोभिड सन्चो हुनुपर्ने भएन। कृषक साथीहरू मल पाएन भनेर चिन्ता नमान्नुहोस्। तपाईँको पार्टीको नेताको फोटो टक्क पारेर खेतमा राखिदिनु भयो भने धान आफै फल्छ।
राजनीतिक नेतृत्वले बिगारेपछि, राजनीतिक नेतृत्वले पटक पटक ढाँटेपछि आहत भएका, राहत नपाएका जनताले तपाईँहरू जस्ता सामाजिक अभियन्ता, समाजमा सक्रिय रहेका व्यक्तिहरूलाई विश्वास गर्नुभयो। तर पछिल्लो समयमा तपाईँहरू कोही रक्सी खाएर झगडा गर्ने, कोही पुलिसलाई सरुवा गरिदिन्छु भन्ने, ड्राइभिङ लाइसेन्स नबोक्ने, बिलबुक नबोक्ने, सिस्टमलाई उल्टो थर्काएर हिँड्ने, धज्जी उडाउनेले गर्दा सामाजिक अभियन्ता देखेको अहिले त मान्छेहरू फेसबुक युट्युब बन्द गर्छन्, तपाईँहरूको अनुहारै हेर्न मान्दैनन् भनेर पनि विश्लेषण गर्छन् नि केही यो चाहिँ युट्युब फेसबुकमा विश्लेषण गर्ने विश्लेषकहरू। त्यस्तो भएको हो।
तपाईँले भनेको कुरा सही हो,
सामाजिक अभियन्ताहरू दाल, चामल, नुन, तेल लगायतका विभिन्न सामग्रीहरू बाँड्छन् राहतको नाममा, भूकम्प पहिरो गयो भने उद्धार गर्न जान्छन्। यति काम त तपाईँहरू रेड क्रस र स्काउटमा बसेर गर्दा पनि हुन्थ्यो नि, किन अभियानै चलाउनु पर्थ्यो? तपाईँहरूको कुनै सिद्धान्त, गन्तव्य अथवा यो नै हामी गर्छौँ भन्ने त्यस्तो लक्ष्य त खासै केही पनि देखिएन नि यो दाल चामल बाँड्नु बाहेक।
तपाईँले भनेको कुरा जायज हो। सङ्घीयतालाई व्यापक खारेजीको कुरा गर्छौँ। यो पहिचानसँग सङ्घीयता जोड्यो भन्छन्, यो कुरा गलत हो। कहिले पनि सङ्घीयता पहिचान होइन। होइन,
ज्ञानेन्द्र शाहीले र नेपालका लागि नेपाली अभियानले सङ्घीयताको विरोध गर्नु भनेको त हिन्दू धर्म कायम गर्नु, राजा ल्याउनु कि चाहिँ आदिवासी जनजाति महिला मधेसीहरूको पहिचानमाथि आक्रमण गर्नु हो भन्ने पो बुझिन्छ त अहिलेको यो व्यवस्थामा त।
होइन, त्यो गलत हो। कसरी गलत हो भने
सङ्घीयताले आदिवासी जनजाति मुस्लिम महिलाहरूलाई त एउटा ठुलो चाहिँ एउटा फड्को मार्ने स्थितिमा पुर्याएको छ भनिन्छ, अनि यसैको विरोध गर्ने।
ठिक ठिक होइन, सङ्घीयतामा कहाँनिर लेखेको छ? कर्णाली प्रदेश त खस राज्य हुन्थ्यो नि पहिचानको कुरा गर्दा भए। पूर्वको राज्य तपाईँको 1 नम्बर प्रदेश राज्य के हुन्थ्यो? तमुवान या लिम्बुवान केही हुन्थ्यो होला पहिचानको कुरा गर्ने भइदिया भए। 2 नम्बर प्रदेश कोचिला या मिथिला हुन्थ्यो होला। 3 नम्बर प्रदेश तपाईँको तामसालिङ वा नेवा राज्य हुन्थ्यो होला यदि पहिचानको कुरा गर्ने भए। गण्डकी प्रदेश आज तम्बुवान या तपाईँको तमुवान या गुरुङ राज्य हुन्थ्यो होला। र तर आज कहीँ छ? र कहाँनिर लेखिएको छ कि सङ्घीयतासँग पहिचान जोडिएको छ? यो त नेताहरूले भजाएर खानलाई।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
त्यसो पनि एक्सन नेपालमा हार्दिक स्वागत छ। म जीवन विष्ट निकै लामो समय पश्चात आज एक्सन नेपालमा उपस्थित भएको छु। कोरोनाबाट मुक्त भइसके पश्चातको यो मेरो पहिलो भिडियो हो। त्यसो भए आज हामी कुटाई खानमा पारङ्गत हासिल गरेका माहिर व्यक्तित्वसँग कुरा गर्दैछौँ, जसले चितवनमा कुटाई खानुभयो, सुर्खेतमा कुटाई खानुभयो, अझ उहाँलाई त युवा सङ्घ भन्ने एमालेको एउटा भातृ सङ्गठनले जहाँ भेट्यो त्यहीँ ठोक्ने, अर्थात् अभियन्ता भनिएका व्यक्तिहरूलाई पड्काउने किसिमको अभिव्यक्ति समेत जारी गरिसकेको छ। सुर्खेत घटनाबाट भर्खरै मात्र कुटाई खाएर बाहिरिनु भएको छ, बाहिर निस्किनु भएको छ। त्यस्तै गरी उहाँले रक्सी खाएर हुलहुज्जत गरेको, समाजलाई बिगारेको, अभियन्ताको नाममा अनेक प्रकारका तन्त्रमन्त्र खडा गरेको भन्ने आरोपको समेत सामना गरिराख्नु परेको थियो। तर आज त्यो आरोप मिथ्या साबित घोषणा गर्नुभएको छ कि हस्पिटलको रिपोर्ट देखाउँदा ज्ञानेन्द्र शाही र उनको समूहले रक्सी सेवन नगरेको प्रमाणित भएको छ। के ज्ञानेन्द्र शाहीलाई नियोजित तरिकाले फसाउनको निम्ति पाइला पाइलामा इँटा बिछाए जस्तै मान्छेहरू सक्रिय भएको हुन्थ्यो? आज हामी उहाँसँग यी र यस्तै प्रश्नमा छलफल गर्नेछौँ र अदालती प्रक्रियामा गएको नेपालको संसदको विषयमा पनि हामी कुरा गर्छौँ। ज्ञानेन्द्र सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
धेरै लामो समय पछाडि कुरा गर्दैछौँ, निकै निराश हुनुहुन्छ, आवाजमा मलिनता छ, त्यो जोस जागर कुटाई पश्चात अलिकति शिथिल भएको हो।
तपाईँले कुटाइ नै भन्नु हुँदैन। पहिलो कुरा कुटाइ र आक्रमणमा फरक छ। पहिलो कुरा त्यो तपाईँको बोली नै फरक लिनुहोस्, पहिला त्यसलाई फिर्ता लिनुहोस्। हामी कुट्न नसक्ने होइन नि त, आक्रमण गर्न नसक्ने होइन।
आक्रमणका धेरै रूपहरू हुन्छन्, तर भौतिक रूपमा गरिएको आक्रमणलाई चाहिँ गाउँघरमा हामीले बोल्ने टिपिकल शब्दमा कुटाई, चुटपिट जस्ता शब्दले सम्बोधन गरिन्छ क्या।
हामी चाहिँ कानुनी राज्य मान्छौँ र विधिको शासन मान्छौँ, त्यही भएर हामीले हात उठाउँदैनौँ। तर जुन दिन हामीले हात उठाउने यदि कोसिस गर्छौँ नि, त्यो दिन केपी ओलीहरू पनि यो देशमा बस्न गाह्रो हुन्छ।
तर तपाईँ त रिसाउनु भयो नि कि यो सामाजिक अभियन्ताहरू चाहिँ एक किसिमको अराजक भए भनेर दुनियाँबाट गाली गर्यो, रक्सी खाएर मोज मस्ती गर भनेर झुटो आरोप लगाउँदा तपाईँले चित्त दुखाउनु भयो। ती व्यक्तिहरूसँग, ती पात्र र प्रवृत्ति भएका मान्छेहरूसँग त तपाईँ रुष्ट हुनुभयो नि, होइन?
प्रयत्न गर्ने सबै सफल हुँदैनन्, सबै सफल सन्तुष्ट हुँदैनन्। ती वास्तवमै सन्तुष्ट हुन्छन् जो जीवन र जगतदेखि कहिल्यै रुष्ट हुँदैनन्।
रुष्ट नहुनु भएको भए तपाईँले किन गाली गर्नुभयो ती व्यक्तिहरूलाई? तिनीहरू मेरो पछि किन लागिरहेको छौ भनेर तपाईँले पत्रकारहरूलाई धम्काउनु पनि त भएछ नि, त्यो रुष्ट भएको होइन?
होइन, ती पत्रकार नै होइनन्। पहिलो कुरा पत्रकारको धर्म के हो? चौथो अङ्गको धर्म के हो? पत्रकारले प्रमाणका साथ कुनै पनि रिपोर्टहरू लेख्नुपर्छ। प्रमाण बिना मिथ्या आरोप र केही निजी स्वार्थ र व्यक्तिगत स्वार्थमा कुनै पनि व्यक्तिको चरित्र हत्या गर्न खोज्नेलाई पत्रकार भनिँदैन कि तिनलाई पित्रकार भनिन्छ। र अर्को धम्की मैले दिएको छैन।
सामाजिक अभियन्ताहरूमाथि विभिन्न प्रकारका आरोपहरू लागिरहेका छन्। यिनीहरूले समाजलाई बिगार्ने गर्न केही पनि सकेनन्, यिनीहरूको कुनै उद्देश्य र गन्तव्य छैन, यिनीहरूलाई कुनै प्रकारको सिद्धान्त थाहा छैन भनेर तपाईँहरूलाई बडो सस्तो रूपमा चाहिँ अवमूल्यन गर्ने, त्यो तरिकाले मूल्याङ्कन गर्ने समाजमा प्रवृत्ति बढेको छ। आफूलाई बौद्धिक जमात भनिएका विश्लेषकहरूले त्यसो भन्नुहुन्छ। तर आजको प्रेस मिटमा केही समय अगाडि तपाईँले बीपीको सिद्धान्तको विषयमा कुरा गर्नुभयो, समाजवादको विषयमा कुरा गर्नुभयो, बहुदलीय जनवादको विषयमा कुरा गर्नुभयो। अबको झुकाव राजनीतितर्फ हो या तपाईँले राजनीतिलाई बुझेको छु त्यति साह्रो कमजोर नआएको भन्न खोजेको हो?
होइन, हामीले समाजवाद नबुझेको पनि होइन।
जनताको बहुदलीय जनवाद नबुझेको पनि होइन, मार्क्सवाद नबुझेको पनि होइन, नियो मार्क्सवाद पनि हामीले पढेका छौँ। यी सबै कुराभन्दा नेपालवादलाई हामी प्रायोरिटी दिन्छौँ। मेन कुरा चाहिँ नेपालको धर्म, संस्कृति, परम्परा र यहाँको वेशभूषा अनुसारको सिद्धान्त के हो त? त्यो सिद्धान्त लागू भयो भने मात्र मुलुकले निकास पाउन सक्छ। हामीले तपाईँको प्रयास त गऱ्यौँ नि, बेलायतमा भएको शासन व्यवस्थालाई जिउको त्यौँ कपी गरेर नेपालमा चलायौँ, जो अहिले चलिराखेको छ। 30 वर्षदेखि यो शासन व्यवस्था फेलियर छ। त्यति मात्रै नभएर अझै अर्को कुरा के गर्यौँ भने रसिया, चीन लगायतका देशमा गणतन्त्र छ भनेर गणतन्त्रको पनि प्रयत्न गरियो, तर त्यो पनि त असफल भयो नेपालमा। किनभने नेपाल भनेको एउटा यस्तो भूमि हो, यो देवभूमि हो, यो देवताहरूको भूमि हो, यो विश्वकै एउटा हिम श्रृङ्खलाको देश हो, जहाँ हिमाल छ, पहाड छ र तराई छ, जहाँ सुन्दर बगैँचाहरू छन्, हरियाली जङ्गलहरू छन्, जहाँ झरना पानी पदेराहरू छन्। विश्वकै अद्भुत देश हो। यो अद्भुत देशमा ऋषि मुनिहरूको देश हो। विश्वमै मानव जातिको उत्पत्ति भएको थिएन, यहाँ दर्शन र दार्शनिकहरू उत्पत्ति भएको देश हो। विश्वकै अग्रदूत गौतम बुद्ध जन्मेको देश हो। एसियामै विश्वमै एउटा स्वतन्त्र राष्ट्र बनेको देश हो र विश्वलाई थरथर काँप्नका लागि जन्मेका पृथ्वीनारायण शाहले नेतृत्व गरेको देश हो। यहाँ आफ्नै बात छ, आफ्नै सिद्धान्त छ। विश्वकै एउटा मात्रै तपाईँको सबभन्दा बढी वैज्ञानिक ऋषिमुनि र देवताहरू बस्ने भूमि हो।
तपस्वीको देश हो भन्ने कुरामा, विज्ञानको देश हो भन्ने कुरामा, आयुर्वेदको देश हो भन्ने कुरामा कुनै प्रकारको दुईमत छैन। यो कुरा सबैले बुझेका छन्। राजनीतिक नेतृत्वले बिगारेपछि, राजनीतिक नेतृत्वले पटक पटक ढाँटेपछि आहत भएका, राहत नपाएका जनताले तपाईँहरू जस्ता सामाजिक अभियन्ता, समाजमा सक्रिय रहेका व्यक्तिहरूलाई विश्वास गर्नुभयो। तर पछिल्लो समयमा तपाईँहरू कोही रक्सी खाएर झगडा गर्ने, कोही पुलिसलाई सरुवा गरिदिन्छु भन्ने, ड्राइभिङ लाइसेन्स नबोक्ने, बिल बुक नबोक्ने, सिस्टमलाई उल्टो थर्काएर हिँड्ने, धज्जी उडाउनेले गर्दा सामाजिक अभियन्ता देखेको अहिले त मान्छेहरू फेसबुक युट्युब बन्द गर्छन्, तपाईँहरूको अनुहारै हेर्न मान्दैनन् भनेर पनि विश्लेषण गर्छन् नि केही यो चाहिँ युट्युब फेसबुकमा विश्लेषण गर्ने विश्लेषकहरू। त्यस्तो भएको हो।
तपाईँले भनेको कुरा सही हो। पहिलो कुरो चाहिँ रक्सी खायो भन्नेहरूलाई मैले अस्पतालको प्रमाणसम्म देखाइदिन्छु। ए, मसँग प्रमाणसहित छ। यहाँ हेर्नुहोस्, यो प्रमाण हो अस्पतालको। मैले प्रेस मिट पनि गरेर आज जनाएको छु। यहाँ के लेखिएको छ यो प्रमाणमा? यो कहाँको रिपोर्ट हो? यो प्रदेश अस्पतालको लोगोसहितको रिपोर्ट हो। यहाँ यहाँनिर लेखेको छ, हेर्नुहोस् त, रक्सी छैन भनेर not detective लेखेको छ। यो प्रमाण पत्याउने कि झुटा आरोपमा हिजो पनि समाजलाई आतङ्कित बनाउने, त्रसित बनाउने केही माफिया, केही मानसिक सन्तुलन गुमेकाहरू विभिन्न सामाजिक सञ्जालमा कराउनेको कुरा मान्ने कि यो अस्पतालको रिपोर्टलाई मान्ने?
अस्पतालको रिपोर्ट मान्ने।
त्यो पनि कहिलेको छ? जुन दिन मलाई अस्पतालमा भर्ना गरिएको छ त्यो दिनको 29 गतेको रिपोर्ट छ, जेठ 29 गतेको। प्रदेश अस्पतालको लोगो छ, यहाँ सिरियल नम्बर छ। यो अस्पतालको रिपोर्ट मान्ने कि मानसिक सन्तुलन गुमेका र नेता र कार्यकर्ताको के अरे भन्छ यो नेताको मलद्वारलाई हरिद्वार देख्नेहरूको कुरा पत्याउने? यो कस्तो छन् भने केही कसैको काम छैन, उनीहरू 24 घन्टा सामाजिक सञ्जालमा सामाजिक सञ्जालको दुरुपयोग गर्छन्। त्यो भएर यो दुरुपयोगको मिथ्या आरोप हो। र अर्को कुरो चेक बाउन्सको कुरा पनि तपाईँले उठाइहाल्नुभयो। यो हो चेक, हेर्नुहोस्, यो बिचरा हेर्नुहोस् त, यो चेकै हो, जबकि मसँगै छ त्यो चेक जो फोटोमा देखाएको। यो कहीँ कहीँनिर बाउन्स भएको छ। यहाँ हेर्नुहोस् तपाईँको, यहाँ च्यातिएको छ यो चेक, हेर्नुहोस् यहाँ कहीँ कहीँनिर बाउन्स भएको छ। यहाँ डेटसम्म नहालेको चेक छ।
यो जनआस्थाले छापेकै पत्रिकाको चेक हो यो,
यहाँ कहीँ भन्छ को जनआस्थाको त्यही चेक हो। यहाँ नाम पनि छ त, यहाँले हेर्नु न, यहाँ नामै छ।
होइन? प्रेस काउन्सिल जस्तो मर्यादित संस्थामा बसेको व्यक्तिले सञ्चालन गरेको जनआस्था भन्ने पत्रिकाले तपाईँको विषयमा भनेपछि झुटो समाचार छाप्यो, चेक बाउन्स गर्यो भनेर
जनआस्थाको सञ्चालक नै पहिला हत्याका के को मुद्दामा परेको थियो के अरे, उनी पार्टीकै कार्यकर्ता हुन्, उनीहरू पार्टीको सोझो गर्छन्। उनको पत्रिका चाहिँ नेपालका कति मान्छेले हेर्छन् कि हेर्दैनन्, र उनी चाहिँ स्वतन्त्र पत्रकार होइनन्।
भनेपछि प्रेस काउन्सिलका
यी अर्को चेक हो, हेर्नुहोस्। बाउन्स भनेपछि के लेख्या हुन्छ माथि थाहा छ? टक्क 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 दर्शा भन्छ। यहाँ कहीँ दर्शा छ? कहीँ बाउन्स गरेको छ?
हाम्रो क्यामेरामा दर्शकले देखिराख्नु भएको छ।
छ यी नामै यो। यस्तो झुटो कुरा गर्ने यी कस्तो गर्छन् थाहा छ हजुरको? पहिलो पटक यो अपराधी भ्रष्टाचार चरित्र भएकाहरूले, यो देशमा त हामी भ्रष्टाचारी अपराधी चरित्र भएका मान्छेसँग लडिरहेछौँ, जसले 14,000 17,000 मान्छे मारे, जसले हिंसाको राजनीतिलाई अडपले, जसले टाउको काटेकै भरमा 14 वर्ष जेल बसे, तिनीहरूका विरुद्धमा हो नि त हाम्रो लडाइँ।
होइन ज्ञानेन्द्र सर, तपाईँको युट्युब च्यानलले झुटो समाचार प्रचार गर्छ भनेर आरोप लाग्थ्यो, तर मेन स्ट्रिम मिडिया भनिएको जनआस्था जस्तो पत्रिकाले, जनता टेलिभिजन जस्तो व्यक्तिले भनेपछि तपाईँको विषयमा झुटो मिथ्या अराजक किसिमको समाचार सम्प्रेषण गर्यो भन्न सक्नुहुन्छ तपाईँ?
यिनको लगानी कहाँबाट आउँछ? त्यही कालोबजारी होइन जो टेलिभिजनको नाम लानु, म त नाम पनि लिँदिनँ। कालोबजारीको धन लगानी गरेर टेलिभिजन खोलेका छन्, त्यही फन्डबाट कार्यक्रम चलाउँछन्। अनि बिचराहरूको अब पत्ता साफ हुने भयो जनताका अगाडि। यी मान्छेहरू अगाडि आयो भने त भोलि चुनाव हारिने भइयो, पत्ता साफ हुने भइयो। भनेपछि अब के गर्ने भने चरित्र हत्यातिर लाग्ने। पहिलो कुरा यिनीहरू के गर्छन् थाहा छ? पहिला कुरा सम्झाउँछन्। जस्तै सुर्खेतमा पहिला मलाई सम्झाएका थिए, अघिल्लो पटक 75 सालको कुरा गर्दैछु म, तपाईँ भ्रष्टाचारका विरुद्धमा आवाज नबोल्नुहोस् भन्छन्। अब सम्झाउन यदि सकिएन भने आक्रमण गर्छन्, आक्रमण गर्न सकिएन भने झुटा मुद्दा लगाउँछन्, झुटा मुद्दा लगाएर पनि यदि सकिएन भने अनि मिडिया प्रयोग गरेर के गर्छन्, चरित्र हत्या गर्छन्, होइन? ल म च्यालेन्ज, ठाडो च्यालेन्ज भन्छु, मसँग आएर इन्टरभ्यू लिएर देखाउ न, यो खुला चुनौती हो, प्रमाणसहित उपस्थित गर्छु। यस्तो घटिया काम गर्ने, यस्तो अराजक काम गर्ने, यस्ता अराजक तत्त्वहरूले आज मुलुकलाई विकासको बाटोमा लिनुभन्दा विनाशको बाटोमा लगेका छन्। हामीले भनेका छौँ नि, हाम्रो अभियानको उद्देश्य पहिलो भनेको कानुनी कर्तव्य हुन्छ, कानुनी कर्तव्यपछि नैतिक कर्तव्य र नागरिक कर्तव्य हुन्छ। र यो नैतिक कर्तव्य यही हो, चरित्रहीन काम गर्ने, अराजक काम गर्ने, यो नैतिक कर्तव्य त भएन नि। ल प्रुफसहित आऊ न, नेपालको कुन अदालतमा फेस गर्छौ म देखाउँछु। तर मुद्दा किन हालेनौ भनेर तपाईँले सुन्नु होला, जबकि उनीहरूलाई मुद्दै लाग्दैन, किनकि सरकारबाट संरक्षित छन् उनीहरू। यस्तो किसिमको घटिया कामले गर्दा सिङ्गो समाजलाई दूषित बनाएका छन्, नयाँ विचारलाई अगाडि बनाउन बढ्न दिँदैनन्। यिनले उन्मुक्तिको समाजवादको कुरा गर्छन्, कहाँनिर छ? र अनि अर्को तपाईँले अघि अभियन्ताको जो कुरा गर्नुभयो, केही अभियन्ता भनिएकाहरू उद्देश्य र लक्ष्य केही नभएकाले अराजक गरेकै यो समाजमा, यो म स्वीकार्न तयार छु। बिचरा मलाई पनि थाहा छैन उनीहरू अभियन्ता हुन् कि के हुन् कि कुन पार्टीका सदस्य हुन् कि कुन सङ्गठनका सदस्य हुन् कि या सामाजिक सञ्जालको दुरुपयोग गरेर केही काम गरिरहेछन् कि। अभियन्ताको उद्देश्य र लक्ष्य हुन्छ। जस्तै उद्देश्य पहिलो कुरा चाहिँ के रहन्छ भने अभियन्ताहरू, महात्मा गान्धीको एउटा अभियान थियो भारतलाई स्वतन्त्र बनाउने, उहाँले स्वतन्त्र बनाउनु भयो, आफ्नो लक्ष्यमा पुग्नुभयो। पृथ्वीनारायण शाहको आफ्नो एउटा अभियान थियो र अभियानमा उद्देश्य र लक्ष्य दुइटै थियो कि मुलुकलाई एकीकरण बनाउने, नेपाल एकीकरण गर्ने, त्यो गर्नुभयो। गौतम बुद्धको अभियान थियो कि विश्वभरि शान्ति फैलाउने, कसैलाई तपाईँको शान्त पार्ने र कसैलाई दुःख नदिने को परम्पराको विकास गर्नु थियो। भगवान गौतम बुद्धले त्यो काम अभियानको रूपमा सफल पार्नुभयो। अभियान पार्टी सङ्गठनभन्दा माथि लक्ष्य र उद्देश्यका साथ हुन्छ। कहिल्यै पनि अभियान र अभियन्ताले कानुनी राज्यको बरखिलाफमा जाँदैन, अरूलाई बरु कानुनी राज्य सिक भन्छ। तर
तपाईँलाई ठिक छ, यो आशा आइसकेको छ। भौतिक रूपमा सुर्खेतमा भौतिक रूपमा तपाईँको साथीहरूमाथि सुर्खेतमा घाइते हुने तरिकाले चुटपिट भइसके पश्चात त्यो दृश्य देखिरहँदा तपाईँ आर्तनाद भएर रुनुभयो। त्यसपछि तपाईँ भौतिक रूपमा त रुनुभयो र यता फर्किसके पश्चात, काठमाडौँ आइसके पश्चात आफूले गरेका काम र देशका जनताहरूको प्रवृत्ति र तपाईँको पछि लागेका ती पात्रहरूको प्रवृत्ति र आफ्नो कामलाई सम्झेर चाहिँ रुनुभयो कि भएन?
म चाहिँ के भनेपछि हाम्रो समाज चाहिँ सही बाटोमा चाहिँ अझै पुगेको छैन, सत्य कुरा पचाउनै सक्दैन। र अनि अर्को कुरा के छ भने हामी त्यस्ता व्यक्तिसँग लड्दैछौँ जोसँग सत्ता छ, जोसँग शक्ति छ, जो मान्छे मारेर आएका छन्, जो ब्याङ्क लुटेर आएका छन्, भ्रष्टाचार गरेर आएका छन्, संस्कृति धर्म केही मान्दैनन्, बाउलाई बाउ पनि भन्दैनन्, आमालाई आमा पनि भन्दैनन्, छोरीलाई छोरी पनि भन्दैनन्, बहिनीलाई बहिनी पनि भन्दैनन्, सबैलाई एउटै नामले सम्बोधन गर्छन्। तर यहाँ कस्ता मान्छे छन् भने धर्मै नमान्ने, आमालाई आमा नभन्ने, बाउलाई बाउ नभन्ने मान्छेहरू छन्। र ती मान्छेहरू कस्ता छन् भने सत्ता शक्ति दुइटै छ। यिनीहरूसँग मिडिया छन्, यिनीहरूसँग पत्रकार पनि छन्, खरिद र बिक्री चलिरहेछ यिनीहरूको। अनि यिनीहरूले के गर्छन् भने आफ्ना विरुद्धमा आयो भने चरित्र हत्या गर्नलाई अगाडि लाग्छन्। त्यसको परिणाम चाहिँ नेपाली नागरिकले राम्रोसँग बुझ्दैनन् र त्यो बुझेपछि एउटा कुरो त्यो आउँछ। कहाँ थिए सडकमा ढुङ्गा र टायर बाल्नेहरू? कोरोनामा कहिले कोरोनाको बिरामी बोकेको देखियो? सडकमा तपाईँको टायर बालेर तपाईँको गाडी फोड्नेहरूले कोरोनामा कहीँ एम्बुलेन्स चलाएको देखियो? सडकमा ठुला ठुला भाषण गर्नेहरू, चर्का चर्का कुरा गर्नेहरू एकपटक कसैको बिल तिर्नका लागि सहयोग गरेको देखियो? देशभरिका नागरिकलाई बचाउनका लागि अगाडि बढेको कतै देखियो? देखिएन नि। सडक फोड्नेहरू, टायर बाल्नेहरू र रेलिङ तोड्नेहरू कहाँ थिए?
कहीँ देखिएनन् नि। अनि जब हामीले त्यो काम गर्दाखेरि यिनलाई के भयो, त्यो कुरा सही भएन, त्यो आपच्य भयो। नेपाली जनतालाई बचाउनुपर्छ भन्ने सिद्धान्तमा त कहिल्यै छैनन् यिनीहरू। बरु भएका संरचना ध्वस्त बनाउनुपर्छ, कुलेसो बाटो बन्द गर्नुपर्छ, सडकमा टायर बाल्नुपर्छ, राष्ट्रघाती सम्झौतालाई समर्थन गर्नुपर्छ। एमसिसीका विरुद्धमा खै त यिनीहरू देखिएको? भोलि जब हाम्रै नेपाल देश नै सुरक्षित रहँदैन, त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँको समाजलाई दुर्गन्धित बनाएर हामीलाई आरोप लगाएर अनि कहीँ अगाडि बढ्न सकिन्छ कि भन्ने उनको उद्देश्य थियो। सत्य चाहिँ तितो हुन्छ, यथार्थ हुन्छ, तर सत्य ढिलो हुन्छ।
पात्र प्रवृत्ति र अलिकति सिद्धान्तको विषयमा कुरा गर्न चाहे, थोरै कुरा गर्न मन लाग्यो। बीपीको समाजवादको बाटोमा पौडेल ज्यादा हिँडेको छन् कि देउवा ज्यादा हिँडेको छन् अनि मदन भण्डारीको जबजमा तपाईँलाई के लाग्छ, केपी ओली कट्टर छन् या माधव कुमार नेपाल?
तपाईँ त्यस्तो भन्नुहुन्छ, तर मलाई लाग्छ बीपी जस्ता लेजेन्डलाई देउवा र पौडेल जस्ता एजेन्टले बिगारे, मदन भण्डारी जस्ता लेजेन्डलाई केपी र माधव जस्ता एजेन्टले बिगारे। आज
तपाईँलाई डर लाग्दैन? सिधै भन्नुहुन्छ तपाईँ के बोलिदिन्छ तपाईँलाई थाहा छ?
अब होइन, वास्तवमा त्यही हो नि। किनभने आज बीपीको सिद्धान्त मान्नेहरू र बीपीलाई आदर्श मान्नेहरू आज बिचरा अल्पमतमा परेका छन्। आज उनीहरू आज
बीपीको फोटोलाई रामचन्द्र पौडेल र शेरबहादुर देउवाले सिरानीमा राख्छन् जस्तो लाग्छ मलाई।
ठिक छ, यदि उनीहरूको बस चल्ने हो भने एक दिन बीपीको के बनाउँछन्, बीपी ब्रान्डको जुस बनाएर पनि यिनले बेच्छन्। किनभने ब्रान्ड बनाएर यदि यिनको व्यक्तिगत
त्यतिसम्म तल गिर्न सक्छन्, झर्न सक्छन्, यतिसम्म यिनीहरू दलाल पुँजीपति सामान त छन् भन्दै हुन्छ तपाईँ।
मजाले म एउटा उदाहरण दिन्छु। बीपीको सिद्धान्त के हो? बीपीको सिद्धान्त अनुसार समाजवादको सिद्धान्तमा जानुपर्छ भन्ने हो। तर आफू सरकारमा भएको बेला समाजवादीहरूमा अगाडि जानुपर्नेमा 44वटा नेपालका संस्थान यिनले बेचेर खाए।
त्यो त हो चाहिँ गिरिजाप्रसाद, त्यो त हो गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाकै पालामा यस चाहिँ लगभग 16वटा कम्पनी बिक्री भएको त मलाई थाहा छ, त्यो रेकर्ड मैले चाहिँ राखेको छु। तपाईँले 44वटा राख्नु भएको रहेछ।
44वटा संस्थान नै हो। र अर्को चाहिँ बीपीको सिद्धान्त अनुसार के भनेका थिए बीपीले, एउटा घर एक हल गोरु र एउटा दुहुनो गाई दुई हल गोरु मेलो जमिन चाहिन्छ भन्नेहरू आज विदेशको नागरिकता थमाउँदै, विदेशको पासपोर्ट थमाउँदै हाम्रा चेली नारीलाई विदेश बेच्दै गरेका छन्। यही हो बीपीको सिद्धान्त त होइन नि। के साँच्चै बीपीको क्रान्ति यसैका लागि थियो? बीपीको त्याग यसैका लागि थियो? थिएन नि। आज बीपीको सिद्धान्त मान्नेहरू, बीपीलाई आदर्श पुरुष मान्नेहरू बिचरा त्यो बीपीको सिद्धान्त बोकेर मै हुँ भनेर त्यसलाई ब्रान्डिङ बनाउनेहरूलाई देखेर आजित छन् होला। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यहाँ जानुहोस् त लुटै लुट्छ।
त्यहाँको अवस्था त अहिले निकै नै दर्दनाक छ। डाक्टरहरू 25-26 दिनदेखि आन्दोलनमा छन् र त्यहाँका भिसीले पनि, त्यहाँका प्रमुखले पनि रक्सी खाएर वार्ता गर्न आए भन्ने चाहिँ हल्ला छ अहिले।
ल हेर्नुहोस् त, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपीको फोटो हेर्दै लाज र घिन लाग्ने अवस्था भइसक्यो। बीपी कोइराला मेमोरियल अस्पताल, बीपी कोइराला के स्कुल विद्यालय लुट्नका लागि एउटा ब्रान्ड बनाएका छन्। अनि बिचरा एकजना व्यक्ति बीपी कोइराला र मदन भण्डारी ब्रान्ड देखेर फोटो भित्र छिर्दै छिरेछ। भित्र छिरेर ऊ बाहिर फर्किँदाखेरि ऊ नाङ्गै भएर आयो, उसको सर्वस्व हरण भयो। निशुल्क पाइन्छ बीपी जस्ता नेताको नाममा खोलेको, मदन भण्डारी जस्ता नेताका नाममा खोलेको भन्ठानेछ। तर भित्र गएपछि त उसको सर्वस्व हरण गरेर नाङ्गै आएछ। त्यहाँ त के भएछ भने मान्छे लुट्ने भएछ।
तपाईँले बीपी र मदन भण्डारीको बाटोमा हिँडेका कङ्ग्रेस र एमालेका जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई त तपाईँले सिधै एजेन्ट भनिदिनु भयो, लेजेन्डलाई बिगार्ने एजेन्टहरू भनिदिनु भयो होइन? यति बेला पार्टी एकताको कुरा पनि निकै नै चलिरहेको छ। अबको पार्टी एकताले मदन भण्डारीको त्यो आदर्शलाई बचाउला कि नबचाउला, पार्टी एकता होला कि नहोला, यिनीहरूको बहसमा त्यो छ कि छैन, तपाईँलाई के लाग्छ?
तपाईँ भन्नुहुन्छ मदन भण्डारीको सिद्धान्त र आदर्श मान्छन्, म त भन्छु यदि यिनीहरूको बस चल्ने हो भने केही समयमै मदन भण्डारी ब्रान्डको बियर बनाएर चेस गर्दै सेयर गर्दै पार्टी एकता कायम छ भन्छन् यिनले। र
त्यतिसम्म गिर्न सक्छन् आफ्नो स्वार्थको निम्ति। मदन भण्डारी नामको बियर बनाएर चेस गर्दै सेयर गरेर भन्छन् पार्टी एकता जिन्दाबाद भनेर माधव कुमार नेपालले त्यो स्थितिसम्म पुग्छन् भन्नुहुन्छ तपाईँ।
मजाले, किनभने मदन भण्डारीले के भनेका थिए
केपी ओली पनि मदन भण्डारीको पटक पटक गुणगान गाउनुहुन्छ, माधव कुमार नेपाल पनि गुणगान गाउनुहुन्छ, पटक पटक मदन भण्डारीको चाहिँ जन्मोत्सव मनाउँछन् यिनीहरूले।
होइन,
भन्दाखेरि यो स्तरसम्म पुग्लान् र यिनीहरू?
मजाले पुग्छन्। किनभने मदन भण्डारीको जनताको बहुदलीय जनवाद र सहकारी समाजवादको कुरा गर्दै राष्ट्रिय पुँजीको विकास गर्ने भन्ने कुरा गर्नुभएको थियो।
सहकारीको विकास पनि मदन भण्डारीको अवधारणा अनुसार मनमोहन चाहिँ सरकारमा पुगेपछि धेरै नै विकास भएको, सहकारीको सुरुवातै त्यहाँबाट भयो नेपालमा। अहिले संस्थाहरू धेरै छन् तर कम्पनीको स्तरमा पुगेका छन्, त्यतातिर नजाउँ।
होइन, राष्ट्रिय पुँजीको विकास गर्ने भनेका थिए। नेपालमा मात्र एउटा मात्र रहेको नेपाल वायु सेवा निगम यिनीहरू बेच्न लाग्दैछन्। नेपाल ट्रस्टको नाममा रहेको सम्पत्ति आफ्ना दलाल कार्यकर्तालाई कौडीको दाममा दिइरहेका छन्। अनि अर्को कुरा, देशमा स्वास्थ्य र शिक्षा निशुल्क होस् भनी आफ्नो जीवनलाई नै बलिदान दिएर मदन भण्डारीले आफ्नो जीवन बलिदान दिएका थिए यो राष्ट्रका नाममा। तर आज मदन भण्डारीको ब्रान्ड बनाएर हरेक व्यक्तिलाई लुटिरहेछन्, भ्रष्ट गरिरहेछन्, आतङ्क, राज्य आतङ्क मचाइरहेछन्। यदि हामीलाई लाग्छ मदन भण्डारी यदि जीवित भइदिएको भए यिनीहरूको हरकत, यिनीहरूको राज्य आतङ्क, यिनीहरूको लुटतन्त्र देखेर गुफा खोजेर सदाका लागि गुप्तवास बसेर देवदास भन्थ्यो होला।
तपाईँलाई त्यो लाग्छ मदन भण्डारीले देखेको भए अर्थनाथ बस्दै गुफा पस्दै यिनीहरूको यो करतुत देखेर उनी आफैप्रति वितृष्णा पैदा हुनुपर्ने स्थितिमा पुग्थे भन्दै हुनुहुन्छ तपाईँ?
अनि यदि यिनीहरूको कर्तुत, मदन भण्डारी अहिले जीवित भएर यदि यिनीहरूको कर्तुत देखेर राज्य आतङ्क, भ्रष्टाचार, बेतिथि, लुटतन्त्र र मदन भण्डारी ब्रान्डको नामलाई नै प्रयोग गरेर लुटिरहेको यदि मदन भण्डारीले जीवित देखेको भइदिए भए उहाँले गुफा खोजेर गुप्तवास बसेर सदाका लागि देवदास भन्थे होला।
सामाजिक अभियन्ताहरू दाल चामल नुन तेल लगायतका विभिन्न सामग्रीहरू बाँड्छन् राहतको नाममा, भूकम्प पहिरो गयो भने उद्धार गर्न जान्छन्। यति काम त तपाईँहरू रेड क्रस र स्काउटमा बसेर गर्दा पनि हुन्थ्यो नि, किन अभियानै चलाउनु पर्थ्यो? तपाईँहरूको कुनै सिद्धान्त, गन्तव्य अथवा यो नै हामी गर्छौँ भन्ने त्यस्तो लक्ष्य त खासै केही पनि देखिएन नि यो दाल चामल बाँड्नु बाहेक।
तपाईँले भनेको कुरा जायज हो, तर हाम्रो नेपाल, हामी नेपाली, हामी त्यो अवस्थामा छैनौँ। हामीले अभियान दर्तामा पनि गरेका छौँ। हाम्रो सिद्धान्त निश्चित छ, हाम्रो सिद्धान्त स्पष्ट छ। हामी अहिले तीन शब्दमा भन्छौँ, निःशुल्क स्वास्थ्यका लागि, निःशुल्क शिक्षाका लागि र रोजगारका लागि। र यसका लागि चाहिँ हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्छौँ र विदेशमा रहेका हरेक नागरिकलाई मताधिकार सुनिश्चितको कुरा गर्छौँ, सङ्घीयतालाई व्यापक खारेजीको कुरा गर्छौँ। यो पहिचानसँग सङ्घीयता जोड्यो भन्छन्, यो कुरा गलत हो। कहिले पनि सङ्घीयता पहिचान होइन, होइन
ज्ञानेन्द्र शाहीले र नेपालका लागि नेपाली अभियानले सङ्घीयताको विरोध गर्नु भनेको त हिन्दू धर्म कायम गर्नु, राजा ल्याउनु कि चाहिँ आदिवासी जनजाति महिला मधेसीहरूको पहिचानमाथि आक्रमण गर्नु हो भन्ने पो बुझिन्छ त अहिलेको यो व्यवस्थामा त।
होइन, त्यो गलत हो। कसरी गलत हो भने
सङ्घीयताले आदिवासी जनजाति मुस्लिम महिलाहरूलाई त एउटा ठुलो चाहिँ एउटा फड्को मार्ने स्थितिमा पुर्याएको छ भनिन्छ, अनि यसैको विरोध गर्ने
ठिक होइन, सङ्घीयतामा कहाँनिर लेखेको छ? जस्तो कर्णाली उनले पहिचानको कुरा गर्नुभयो, कर्णाली प्रदेश त खस राज्य हुन्थ्यो नि पहिचानको कुरा गर्दा भए। पूर्वको राज्य तपाईँको एक नम्बर प्रदेश राज्य के हुन्थ्यो? तमुवान या लिम्बुवान केही हुन्थ्यो होला पहिचानको कुरा गर्ने भइदिया भए। दुई नम्बर प्रदेश कोचिला या मिथिला हुन्थ्यो होला। तीन नम्बर प्रदेश तपाईँको तामसालिङ वा नेवा राज्य हुन्थ्यो होला यदि पहिचानको कुरा गर्ने भए। गण्डकी प्रदेश आज तम्बुवान या तपाईँको तमुवान या गुरुङ राज्य हुन्थ्यो होला। र तर आज कहीँ छ? र कहाँनिर लेखिएको छ कि सङ्घीयतासँग पहिचान जोडिएको छ? यो त नेताहरूले भजाएर खानलाई, भागबन्डा गर्नका लागि, ल उदाहरणका लागि भन्नुहोस्, भागबन्डा गर्नका लागि र नेताहरूका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि, राष्ट्रद्रोह र देशद्रोह गर्नका लागि, देशको पुँजीलाई सकेर देशलाई सत्यानाश गर्नका लागि बनाइएको एउटा परम्परा।
भागबण्डको निम्ति
उदाहरणका लागि अघिल्लो वर्ष मात्रै सङ्घीयतामा 1 खर्ब 12 अर्ब रुपैयाँ खर्च भयो, तर बाटो कति बन्यो? 1.5 किलोमिटर मात्र पिच भयो। आज पनि करोडौँ अरबौँका गाडीहरू खरिद गरेर सङ्घीयताका नाममा चलाइरहेका छन्। त्यो 1 खर्ब 12 अर्ब यदि विकासमा खर्च गरिदिएको भए यो देशमा 112वटा नयाँ अस्पताल बन्थे र आज कोरोनाको बेला जनताले घर रुनु पर्दैन थियो र कहीँ पर्दैन थियो। हाम्रो देशमा 3 तहको सरकार छ, तर सरकार कहाँ छ? जनता कोभिडले मर्दाखेरि ढोका खोलिँदैन, सरकार पुग्दैन। प्रदेश सरकारले कहाँनिर कुन ठाउँमा के काम गर्यो कहीँ कतै छ? सिर्फ बजेट खाने, गाडी चढ्ने, भाषण गर्ने र कार्यकर्तालाई सेटलमेन्ट गर्ने र मुलुकलाई तहस नहस पार्ने।
होइन। ज्ञानेन्द्र शाही जस्ता तपाईँहरू अभियन्ताहरूले विशेष गरी व्यवस्था परिवर्तन गर्छौँ, हामी जनतालाई घाँस बाँस कपासको निम्ति चाहिँ दबाब दिन्छौँ, राज्य प्रणालीको विकास गर्छौँ भनेर माइतीघर मण्डला र मिडियामा कराएर मात्रै त भएन। त्यसको लागि जनता समक्ष जानु पर्यो। जनता समक्ष जानु भनेको तपाईँको चुनाव लड्नु पर्यो। चुनाव लड्नको निम्ति कि त पार्टी खोल्नु पर्यो कि त स्वतन्त्र तपाईँले उम्मेदवारी दिने आँट गर्नु पर्यो। त्यो त छैन तपाईँहरूसँग आँट। फेरि आँट भएर मात्रै हुँदैन, त्यसको लागि त गाँठ पनि चाहिन्छ। कसले पठाउने गाँठ?
होइन, तपाईँलाई हामी यही कुराको त अन्त्य गर्न चाहन्छौँ, पैसा बिना पनि चुनाव जित्न सकिन्छ भनेर।
पैसा बिना त चुनाव जितिँदैन।
त्यसो भए चुनावमा पार्टीले पैसा खर्च गर्दा रोक्न सक्नु पर्यो नि त, भित्तामा टालेको पोस्टर च्यात्न सक्नु पर्यो, तपाईँको मासुभात खुवाएको बेला तपाईँको त्यहाँ गएर रोक्न सक्नु पर्यो, ठोक्न सक्नु पर्यो।
यसैको
तपाईँ त केही पनि गर्न सक्नुहुन्न, कुनै कुरा बोक्न पनि सक्नुहुन्न।
होइन। तपाईँलाई के लाग्छ भने हामी अराजक कहिले पनि गर्दैनौँ, हामी अराजकवादी होइनौँ, हामी स्वतन्त्रवादी हौँ, हामी न्यायप्रेमी हौँ, पहिलो कुरा।
यो गान्धी र बुद्धको समय होइन।
दोस्रो कुरा, यो बुद्ध र गान्धीको समय बाहिरको समाजले के माग्छ भनेर हामीले त्यो अनुसार हिँड्ने होइन, सत्य के हो त्यो अनुसार हिँड्ने हो।
आजको समय रामचन्द्र पौडेल, शेरबहादुर देउवा, केपी ओली र माधव नेपालको समय हो। यो बुद्ध र गान्धीको समय होइन।
ठिक छ,
यहाँ त भाटा चाहिन्छ, टाटा चाहिन्छ, अलिकति बाठा चाहिन्छ।
ठिक छ, होइन होइन, हामी यही कुराको त पहिचान गर्न चाहन्छौँ र यही कुरालाई त परिवर्तन गर्न चाहन्छौँ। यो बुद्ध गरिराखेका छौँ नि, तपाईँले देख्नु भएको छैन?
चाहेर मात्र त के हुन्छ, चाहेर के हुन्छ?
10 जना मान्छे हाम्रो कुरा सुन्नलाई हुँदैन थियो 1-1.5 वर्ष अगाडि, आज लाखौँ नागरिक छन्। देशका विभिन्न सहर र विभिन्न जिल्लामा हाम्रो सङ्गठन छ, छैन? विभिन्न ठाउँमा हामीले उद्धारका कामदेखि लिएर सिद्धान्तलाई स्थापित गर्दै हिँडेका छौँ, छ नि? केही त गरिएको छ। आशा र भरोसा गरौँ, निकट भविष्य, आशा र भरोसा गरौँ, निकट भविष्यमा यो देशको पुरै रूपान्तरण हुन्छ र मुलुकले नयाँ व्यवस्थाका साथ काँचोली फेर्छ।
त्यतिमा चित्त बुझाउने।
युवाको भविष्य यहीँ ग्यारेन्टी गर्न सक्नुपर्छ।
ज्ञानेन्द्र शाही र यो अभियान यसपालि आउने चुनावमा स्वतन्त्र उम्मेदवारी दिन तयार छ कि छैन, पार्टी खोलेर लड्न तयार छ कि छैन, या त कुनै पार्टीमा प्रवेश गरेर सांसद पद लड्नको निम्ति तयार छ कि छैन, सिधा भनिदिनुहोस्।
तपाईँलाई के लाग्छ भने हामी त पहिला यो संविधानका यी बुँदा नै मान्दैनौँ जो राष्ट्रघाती छन्।
नमान्ने हो नि त्यसका लागि संसदमा गएर परिवर्तन गर्न सक्नु पर्यो, त्यसको लागि त चुनावमा जानुपर्छ।
अरे बाबा, तपाईँलाई के लाग्छ भने संसदमा के का लागि जाने, के का लागि?
तपाईँ राजनीति गर्न डराउने अनि राजनीतिलाई गाली गरेर हुन्छ? फोहोर भयो भन्ने फोहोरमा पस्न डराउने
तपाईँलाई मैले एउटा कुरा के भने यो व्यवस्था अन्तर्गत तपाईँ गए पनि म गए पनि कुनै पनि परिवर्तन हुँदैन, हुँदैन, हुँदैन।
मिलेन सर, मिलेन ज्ञानेन्द्र सर, मिल्दै मिलेन। तपाईँहरू फोहोर सफा गर्नुपर्छ भन्ने, तर फोहोरमा हाम फाल्न डराउने रविन्द्र मिश्र हुन सक्नु पर्यो नि, जान सक्नु पर्यो नि, फोहोरभित्र पस्न हुन सक्नु पर्यो।
किन? होइन होइन, हामीले सिद्धान्त स्थापित गरेका छैनौँ। राजनीतिक भने के हो? के अहिले दल दर्ता भएर चुनावमा भाग लिनु मात्रै राजनीतिक हो र? त्यो त कदापि होइन।
उसो भए के हो राजनीति? सडकमा कराउनु राजनीति हो?
राजनीतिक भनेको
नेतालाई गाली गर्नु राजनीति हो?
होइन होइन, तपाईँलाई के लाग्छ भने हामीले गाली गरेका छौँ। गाली केलाई भन्छ? बिना र मिथ्या
भ्रष्टाचार भयो भयो भनेर हुँदैन, भ्रष्टाचार रोक्ने निकायमा पुग्नु पर्यो तपाईँहरू।
निकायमा गरिराखेका छौँ त। निकायमा पुग्नका लागि व्यवस्थामा व्यापक फेरबदल हुनुपर्छ, त्यो किसिमको जनताको माग हुनुपर्छ। यदि चुनावमा गयौँ भने पनि त्यो माग लिएर जान्छौँ, तर अहिलेको संसदीय व्यवस्था अन्तर्गत बसेर देशमा कुर्सीका लागि हामी लड्दैनौँ।
होइन, तपाईँहरू अभियन्ताहरूको त कुर्सी पनि छैन, कुर्सीको लागि झगडा गर्नुहुन्छ भनौँ भने बस्ने ठाउँ पनि छैन, सडकमै मात्रै भेट हुने हो तपाईँहरूको। तर पनि एक ठाउँमा किन मिल्न नसकेको, किन फरक फरक तरिकाले आफ्नो बाटोमा हिँडेको?
तपाईँले सही कुरा गर्नुभयो। अभियन्ता सिद्धान्तको लागि होइन होइन, अभियान भनेको सिद्धान्तका लागि हुन्छ, विचारका लागि हुन्छ।
झन् कुर्सी भयो भने त तपाईँहरू के गर्नुहुन्छ?
विचार र सिद्धान्त भयो भने बल्ल अभियान हुन्छ। हामीले
तपाईँहरूको अभियान चाहिँ के का लागि? भ्रष्टाचार विरोधी अनि अरू अरू के के हो?
होइन भ्रष्टाचार विरुद्ध र हामी सिद्धान्त छन्, स्पष्ट छन्। भ्रष्टाचार विरोधी मुखले भनेर हुन्छ, व्यवहारमा गर्न सक्नुपर्छ। त्यसका लागि हामीले राष्ट्रिय व्यवस्थाका कहाँ र कसरी परिवर्तन गर्ने त्यो प्रश्नै हामीले खाका तयार पारेर बनेका पनि छौँ र गरेका पनि छौँ।
दुःख लाग्छ ज्ञानेन्द्र सर, दुःख लाग्छ। विगत 2 वर्षदेखि तपाईँहरू एउटै कुरा बोलिराख्नु भएको छ, हामी भ्रष्टाचार विरुद्ध छौँ, हामी न्याय प्रणाली स्थापित गर्नको निम्ति छौँ, हामी भ्रष्ट अनि तुच्छ किसिमका बाह्य दृष्टिकोणबाट चल्ने यी रिमोट दूर नियन्त्रक यन्त्रबाट चल्ने यी मुखडाहरूलाई हामी निकाल्छौँ चाहिँ भन्नुहुन्छ। तपाईँको अभियन्ता केही साथीहरू त हामी कुर्सीबाट थुतेर फालिदिन्छौँ पनि भन्नुहुन्छ, प्रहरी प्रशासनलाई थर्काइदिनुहुन्छ। जसले सिस्टमलाई बनाउन खोजिरहेछ उसले नै सिस्टमलाई हल्लाएर हिँड्नुहुन्छ क्या तपाईँहरू।
यो हाम्रो
तपाईँ भन्नुको अर्थ अरू अभियन्ताले गरेको जिम्मा पनि तपाईँले लिनुपर्छ कि लिन चाहिँ, किनकि तपाईँ पनि अभियन्ता हो।
होइन, अभियन्ताको परिचय फरक छ। अभियन्ता भनेको लक्ष्य, उद्देश्य र सिद्धान्त र सङ्गठन हुन्छ। तर हाम्रा केही साथीहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी आफूलाई अभियन्ता भन्दै एक किसिमको अराजकता चाहिँ निम्ताकै हो। यस्तो किसिमको काम गर्ने मान्छेलाई मैले गरे पनि त्यो किसिमको मैले काम
म जस्ता पत्रकार पनि अभियन्ता, एउटा तपाईँको खेतमा काम गर्ने कृषक पनि यसो बाहिर निस्किन पायो, दुई चारवटा राहतका बोरा बोकको पनि ऊ पनि अभियन्ता, राजनीतिज्ञ पनि चाहिँ तपाईँको अभियन्ता, अर्को कुनै पार्टीबाट कारबाही भोगेर आएको मान्छे पनि अभियन्ता।
समस्या त्यही हो। यो सबभन्दा ठुलो समस्या हो। र अनि अर्को कुरा
जनतासँग त डिएनए तिनीहरूको डिएनए टेस्ट गर्ने मेसिन त छैन बिचरा।
होइन, जनताले पत्याउने कुरा हो। हामीले भन्यौँ त, हामीले जस्तै मेरो व्यक्तिगत जीवनमा जाने हो भने हामी जीवनमा अहिले 1.5 वर्षमा 9 पटक म माथि आक्रमण भइसक्यो। तपाईँको 9 पटक आक्रमण भयो र करिब करिब तपाईँको आएर 4वटा मुद्दा लगाइएको छ। तर पनि हामी 1 इन्च पनि पछाडि हटेका छैनौँ, होइन?
किनभने हाम्रो उद्देश्य छ, हाम्रो लक्ष्य छ, हामी एक दिन पुग्छौँ र यो देशलाई विकास गर्छौँ।
होइन, अलिकति भएको कुरा गरौँ। ज्ञानेन्द्र शाही सक्रिय भइसके पश्चात केही ट्याक्सी व्यवसायहरूले पनि धन्यवाद दिनुभयो, उहाँहरूले राहत महसुस गर्नुभयो। पुलिस प्रशासनले पनि तपाईँहरूको अभियानमा विशेष गरी तल्लो लेभलमा बसेका प्रहरी जवानहरू तपाईँहरूप्रति निकै नै विश्वास राख्नुहुन्छ। त्यस्तै गरी अन्य धेरै निकायहरू जो चाहिँ विभिन्न सरकारी कार्यालयका कर्मचारीहरूदेखि लिएर त्यहाँ विभिन्न जनप्रतिनिधि मेयर साहबहरूदेखि लिएर सबैले तपाईँहरूको यो अभियानमा एक किसिमको साथ दिनुभएको छ। बाहिर खुलेर आउन सक्नुहुन्न, भित्रभित्रै समर्थन गर्नुहुन्छ। ज्ञानेन्द्र शाहीले धेरै सुधार गरेको छ चाहिँ भित्र भन्नुहुन्छ, बाहिर भन्न सक्नुहुन्न। तर अन्य अभियन्ताले बिगारेपछि अन्य अभियन्ताहरूले गरेका गल्तीहरू पनि तपाईँहरूमाथि चाहिँ कतिपय व्यक्तिले जानेर नजानेर चाहिँ आरोपको रूपमा लगाइराख्नुहुन्छ, कतिको दुःख लाग्छ?
जस्तै साह्रै दुःख लाग्छ। र एउटा कुरो तपाईँलाई म आग्रह के गर्न चाहन्छु भने हाम्रो अभियानले पहिलोपटक उपत्यकामा पार्किङ सिस्टम नै हटाइदियो, जसको एक दिनमा 11 लाखभन्दा बढी जनताबाट पैसा 11 जनताबाट असल उप्पर गर्थ्यो महानगरले।
बिचौलियाहरूले खाइरहेका थिए, उठाइरहेका थिए।
त्यो हामीले एकै दिनमा सकिदियौँ। त्यस पछाडि एनसेलको मुद्दा राज्यको सबभन्दा ठुलो मुद्दा जितियो। एमसिसीका विरुद्धमा देशभरि आन्दोलन गरेर तपाईँको जनतालाई सचेत गरियो, आजसम्म एमसिसी पारित गर्न सकिएको छैन, एउटा कुरो। अनि राज्यका हरेक गलत कुराको हामीले भण्डाफोर गरिराखेका छौँ। भर्खरै अस्ति म गण्डक प्रदेश भ्रमण जाँदाखेरि त्यहाँ अराजक र PCR test गरेर जनता ठग्नेहरूको जागिरै चैट भयो, 4 जनाको जनतालाई ठग्नेहरू। अभियानले केही गर्दैन भन्ने होइन, तर समस्या कहाँनिर हो भने मैले अघि नै भने नि, सामाजिक सञ्जालको दुरुपयोग गर्ने, लक्ष्य र उद्देश्य केही नबोक्ने, म अभियान र अभियन्ता हुँ भन्दै हिँड्ने। बिचरा मलाई कहिलेकाहीँ के लाग्छ भने पार्टीका केही कार्यकर्ताहरू जो अराजक गर्छन् तिनीहरू पनि अभियन्ता बनेका छन्।
होइन, मैले ज्ञानेन्द्र शाहीको भण्डाफोर गरौँ भनेर हाम्रा रिपोर्टरहरूलाई जासुस शैलीमा तपाईँको अफिसमा पठाउँदा तपाईँले आफ्नो गाडीमा राखेर देशभरिबाट मुद्दा लड्न नसकेका समस्यामा परेका व्यक्तिहरूलाई पनि न्याय दिने काम गर्नुभयो भनेर साथीहरूले सुनाए। त्यस्तै गरी अप्ठ्यारोमा परेका जसलाई न्याय प्रणालीले थिचेको छ, समस्यामा पारेको छ, ती व्यक्तिलाई सहयोग गर्नको निम्ति लागि परेको भने देशमा त 1,25,000 भन्दा ज्यादा अदालतले फैसला गरेका मुद्दाहरू कार्यान्वयन भएको छैन, गरिबहरूले दुःखै मात्र पाएका छन्, पहुँच नभएका व्यक्तिहरूले दुःखै मात्र पाएका छौँ। तपाईँको अफिस त अदालत जस्तो पो देखिन थाल्यो त, कतिलाई न्याय दिएर सक्नुहुन्छ, कहाँ कहाँसम्म ती व्यक्तिलाई पठाउन सक्नुहुन्छ?
होइन, मुख्य कुरा चाहिँ हामीले जसले मुद्दा लड्न सक्नुहुन्न उहाँहरूलाई सकेसम्म वकिल साहबहरूसँग सहकार्य गरेर निःशुल्क रूपमा मुद्दाहरू लिएर उनलाई कानुनको न्याय दिलाउनका लागि कोसिस गर्छौँ।
तर यी कुराहरू बाहिर ल्याउनुहुन्न त, खालि तपाईँको चामल बाँडेको कुरा मात्रै बाहिर ल्याउनुहुन्छ, यी कुराहरू त देखिँदैन नि त।
होइन, यो यस्तो हो के होइन, हामी प्रचारै गर्दैनौँ। पहिलो कुरो गएर केही साथीहरूले खिचिदिन्छन्, त्यो समस्या हो। हामीले प्रचार गरेका छैनौँ आजसम्म, प्रचार गर्नुपर्ने आवश्यकता पनि ठान्दैनौँ। कारण किनभने यी सबै कुरालाई अन्त्य गर्नका लागि त राज्य व्यवस्थामा परिवर्तन गर्नु पर्यो नि। यदि यो देशमा जनताबाट निर्वाचित कार्यकारी हुन्छ भने यो समस्या समाधान हुन्छ। यदि संवैधानिक आयोग, प्रधान न्यायाधीश, न्यायाधीशहरू पार्टीका कार्यकर्ताहरू नियुक्ति नहुने जुन दिन परम्परा बस्छ त्यो दिनमा जनताले न्याय पाउँछ। यदि यो देशमा तपाईँको संवैधानिक आयोगहरू, लोकसेवा आयोग, प्रहरीहरू, अन्य आयोगहरूमा तपाईँको क्यापासिटीका आधारमा त्यहीँभित्रको स्वतन्त्र व्यक्तिले यदि तपाईँको काम गर्न सुरु गर्यो भनेपछि साँच्चै यो देशमा कहीँ पनि जानु पर्दैन, यही सिस्टमले काम गर्छन्। तर सिस्टमलाई कस्तो बनाइदिएका छन् भने हुँदा हुँदा सरकारी कर्मचारी पनि पार्टीको कार्यकर्ता बन्नुपर्ने विधि बनाइसके यिनीहरूले, सिस्टम पुरै खराब गरे। त्यही भएर हाम्रो अभियानले के भन्यो भने यो मुलुकलाई रूपान्तरण र साँच्चै देश विकास गर्ने हो भने हामीले सानसाना काम गरेर हुँदैन। मुलुकको रूपान्तरणका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी शासन व्यवस्थामा व्यापक फेरबदल गर्यो भने मात्र मुलुक बन्छ। त्यसका लागि चाहिँ अभियानले नागरिकलाई सचेत गर्दै देश व्यापक रूपमा अगाडि बढ्नुपर्छ। त्यसका लागि हामीले जनता सचेत गराउनुपर्छ। सबभन्दा ठुलो शक्ति भनेको जनताको सोच हो। त्यो जनताको सोच नै यो देशको सबभन्दा ठुलो शक्ति हो। त्यो सोचलाई परिवर्तन गर्नुपर्छ भनेर हामी देश दौडा घुमिराखेका छौँ।
ज्ञानेन्द्र शाही बोल्न नडराउने व्यक्ति, समय सान्दर्भिक विषयमा हामी छोटो कुरा गर्न सक्छौँ, 2 मिनट।
हजुर,
राजनीतिक दलका नेताहरू भन्छन् कि हामीलाई थाहा छ ज्ञानेन्द्र शाहीलाई ज्ञानेन्द्र शाहको चाह छ भन्छन्, हो?
त्यो कुरा चाहिँ गलत होइन, त्यो कुरा चाहिँ गलत हो।
दरबार प्यारो भएको हो।
किनभने म कोही न त राजाबाटीबाट परिचालन छु न कहीँबाट छु। अब केपी माधव नेपालको मिडियाले चाहिँ बोलेको फेरि होइन, म त माधव नेपालको मिडिया भन्छु। माधव नेपाल र प्रचण्डजीको मिडिया व्यक्तिका मिडिया छन् यो देशमा। उनीहरूले तथ्य र प्रमाणको आधारमा भने यसको भिडियो रेकर्ड पनि हामीले राखेका छौँ। यो दिन आउँछ एक दिन, यो दिन यसको जवाब माग्छौँ हामी।
ज्ञानेन्द्र शाहीले ललितपुरको एक होटलमा साथीभाइसँग छलफल गर्ने क्रममा पूर्वमा किराँतीहरूले आफ्नो धर्म छोडेकोमा उनले चिन्ता गर्दैछन्। किराँतीहरूले आफ्नै धर्म मान्नुपर्छ, बुद्धिस्टहरूले बुद्धिस्ट धर्मलाई नै मान्नुपर्छ र हिन्दूले हिन्दू धर्म नै मान्नुपर्छ, क्रिस्चियन धर्मले नेपालमा बर्बाद गर्दैछ, त्यसको विरुद्ध लड्नुपर्छ भनेर छलफल गरेको हो कि होइन?
मैले होइन, म कुनै पनि धर्मलाई मान्नु होइन, यो कुरा गलत हो।
तर यो कुरा बाहिर आयो।
मैले कुनै पनि धर्ममाथि विभेद गर भनेको छैन, तर यो देश भनेको वैदिक सनातनको देश हो। किराँत धर्म आफैमा यो देशको पहिचान हो र बुद्ध धर्म त विश्वको पहिचान नेपाल हो। अब हिन्दूको कुरा गर्ने हो भने म हिन्दू चाहिँ भन्दिनँ, यसलाई सनातन भन्छु। यो चाहिँ परापूर्वकालदेखि चल्दै आएको र नेपाल नै आफैमा देवताहरूको भूमि हो। अब क्रिश्चियन धर्मका विरुद्धमा जसरी बोल्यो भन्छन्, म कहिल्यै पनि कुनै धर्मलाई अपमान गर्दिनँ, तर धर्मका आँटमा देशलाई खलल पुर्याउने र देशलाई राष्ट्रघाती कदम गर्नेका विरुद्धमा म जहिले पनि कुरा गरेर
होइन, पूर्वका किराँत धर्म मान्ने व्यक्तिहरू क्रिस्चियन धर्ममा आफ्नो चाहिँ विचारले छिर्छन्, तपाईँलाई के को टाउको दुखाइ? बुद्धिस्ट साथीहरू क्रिस्चियन धर्ममा छिर्छन्, तपाईँलाई के को चासो? हिन्दू धर्म मान्ने व्यक्तिहरू क्रिस्चियनमा छिर्छन् आफ्नो स्वेच्छाले भने तपाईँलाई के को टाउको दुखाइ?
होइन, मैले चाहिँ कुनै पनि धर्ममा छिर्नु नै हुँदैन भने त छैन।
फेरि मैले क्रिस्चियनको समर्थन गरेको होइन, छिर्दा के भयो?
होइन, मैले छिर्दाखेरिमा मलाई कुनै समस्या होइन, तर चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो इसाई होस्, चाहे त्यो अन्य कुनै धर्मको मान्छे होस्, तर त्यो धर्म सबैले मान्न पाउनुपर्छ, धर्म मान्ने नै हो। तर धर्मको आँटमा देशलाई तपाईँको खलखल किसिमका कामहरू गर्न भएन, राष्ट्रियतालाई नै धाजा बोल्ने काम गर्नु भएन, मुलुकको परम्परालाई नै ध्वस्त पार्ने काम चाहिँ गर्नु भएन। चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे अन्य कुनै धर्म होस्, मलाई धर्ममा समस्या होइन, तर धर्मका आँटमा मुलुकलाई खलखल पुर्याउने, मुलुकलाई जातीय विभेदमा डाल्ने, मुलुकलाई धार्मिक विभेदमा डाल्ने र मुलुकलाई एउटा नरसंहारतिर लाग्ने योजनाको विरुद्धमा हो हामी।
तपाईँले रूपा सुनुवार र सरस्वती प्रधानको विषयमा चाहिँ बोल्न चाहनु भएन, डराउनु भयो, मिडियाबाट हराउनु भयो होइन? एउटा न्यायको निम्ति कतै न कतै केही त आफ्नो सत्य धारणा त राखिदिनु पर्थ्यो होला, तर विवादमा परिन्छ भनेर बोल्नु भएन।
होइन, यस्तो होइन, किनभने रूपा सुनुवारको विषयमा पनि होइन, म अदालत होइन नि त, अदालतले नै पुष्टि गर्ला गलतको।
गलत को हो, रूपा सुनुवार कि सरस्वती प्रधान?
र अर्को कुरा मेरो चाहिँ के हो भने जातीय विभेद चाहिँ कसैले कसैलाई गर्नु हुँदैन, तर त्यो जातीय विभेद चाहिँ कुन आधारमा र के का आधारमा कसरी मान्ने भन्ने कुराको समस्या होला।
र जातीय विभेदको नाममा व्यक्तिलाई फसाउन पनि पाइँदैन भन्छन् नि त।
पाइँदैन, त्यो जातीय विभेद पनि गर्न पाइँदैन र व्यक्तिलाई फसाउन पनि पाइँदैन। त्यो भएर हामी किन चुप्प लाएर भन्यौँ अदालत छ। र अनि एउटा राम्रो कुरा के छ भने अदालतमा मुद्दा चल्दैछ, देशमा त अदालत छ नि। जब अदालतले नै त्यस्ता किसिमका काम गरेन भने बल्ल हामीले बोल्ने हो।
सही सलामत सहित तपाईँले अदालतको कुरा गर्नुभयो। पार्टी नेपालको संसद विघटनको विषयमा 28 गते फैसला हुन्छ भन्ने कुरा आएको छ। आज हामी 28 गतेकै सेरोफेरोमा कुरा गरिरहेका छौँ। के लाग्छ तपाईँलाई, अदालतले संसद पुनर्स्थापना गर्छ या गर्दैन?
हेर्नुहोस्, कागलाई बेल पाक्यो, यो कुरा लेखेर राख्नु होला, कागलाई बेल पाक्यो हर्ष नविस्मात।
फेरि यो कुरा
संसद पुनर्स्थापना होस्, संसद विघटन होस्, नेपाली जनताले के पाउँछ? के कोरोनामा निःशुल्क उपचार पायो? के विदेश जानबाट रोकियो? के रोजगारीको सिर्जना भयो? के कानुनी राज्यको प्रत्याभूति भयो? केही हुँदैन। यो कुर्ची र पदको लडाइँ हो। कुर्ची पायो भने सबै मिलिहाल्छन्, कुर्ची पाएनन् भने कोही मिल्दैनन्। अब के भन्ने यो किसिमको? हामी त भन्छौँ यो किसिमको यो सांसद र मन्त्री हुने, सांसद प्रधानमन्त्री हुने व्यवस्थै खारेज गरौँ, किनभने 30 वर्षदेखि फेलियर व्यवस्था हो यो। यसबाट हामी कहीँ पनि पुग्दैनौँ।
होइन, केपीले अराजक तानाशाह यी व्यक्तिलाई हटायो र माधव कुमार नेपाल र प्रचण्ड मध्ये कोही प्रधानमन्त्री भयो भने त त्यसले काँचुली फेर्छ, जताततै आनन्दको वातावरण बन्छ भन्छन् नि त कार्यकर्ताहरू।
बाबा, कार्यकर्ताले त मैले भनिसकेँ त,
खराबको माधव नेपाल प्रचण्ड कि केपी ओली?
होइन होइन, यी होइन होइन, यी सबै खराब हुन्।
एउटा त छन्याट गर्नुहोस्, नराम्रो मध्येको राम्रो होला नि।
नराम्रो मध्ये के का राम्रो हुन्? पायो भने सबैले राष्ट्र लुटेकै छन्, यी पटक पटक प्रधानमन्त्री भएकै पनि हुन्, हामीले हेरेकै पनि हो।
होइन, तपाईँ माधव नेपाललाई मान्नु हुँदो रहेछ।
होइन होइन, त्यस्तो छैन। माधव नेपालले पटक पटक प्रधानमन्त्री भएकै हुन् के अरे, केही गरेनन्। अहिले भए पनि के हुने हो? केही हुँदैन। बरु यो चाहिँ कस्तो भयो भने पहिला पहिला हामी कार्यकर्तालाई झोले भन्थ्यौँ, अब कार्यकर्तालाई झोले भन्नुभन्दा पनि के भन्नु पर्यो? गौ प्राणी भन्न पर्यो, गौ प्राणी भन्नु पर्यो।
प्राणी फेरि आफै दिउँ न।
कार्यकर्तालाई चाहिँ अब गौ प्राणी, झोले होइन कि गौ प्राणी।
किन गौ प्राणी भन्ने, किन सोझो भन्ने उनीहरूलाई?
कारण यहाँ सुन्नु, माथि केपी ओली, प्रचण्ड, माधव नेपाल एकै टेबलमा चिया खान सुरु गरे भने तल अँगालो हालाहाल हुन्छ।
के कारण गर्छन् उत्सव
अलिकति उनीहरूको विचारमा मतभेद भयो अर्थात् तपाईँको पद र कुर्सी पुगेन भने तल काटाकाट, घाँटी काटाकाट, घाँटी काटाकाट, मान्छे नै मारिसके अस्ति त।
कार्यकर्तालाई चिन्ता,
भने यहाँभन्दा सोझो प्रणाली अर्थात् तपाईँको प्राणी दुनियाँमा कहाँ छ र?
योभन्दा सोझो प्राणी।
योभन्दा सोझो प्राणी दुनियाँमा कहीँ पनि छैन। त्यही भएर अबदेखि कार्यकर्ताजीहरूलाई झोले भन्नुभन्दा कार्यकर्तालाई गौ प्राणी हो।
किन त सर यति यति लास्ट जाँदा जाँदै संसद पुनर्स्थापना हुन्छ कि हुँदैन क्या, के लाग्छ ठ्याक्क भनिदिनुहोस् न।
अब म अदालत होइन, अदालतले एकपटक ए बाबा एकपटक अदालतमा थियो, स्थापना गरे, केही पाएन, फेरि विघटन भयो, अब फेरि स्थापना भए पनि त्यही के के हुने होला।
नागरिकले अनुमान त गर्न सक्छ नि सर।
यो बिचरा यो लडाइँ देश पुरै रोएको छ, देश पुरै डुबेको छ, व्यापारीहरू आज असुरक्षित छन्, प्रहरीले भत्ता पाएको छैन, डाक्टरले तलब पाएको छैन, होइन, व्यापारी असुरक्षित भइसके, होइन, सुरक्षाकर्मी रुँदै रुँदै तपाईँको ड्युटी गरिराखेका छ, घर उसको केटाकेटीको फी तिर्न छैन, विद्यार्थीलाई शिक्षा छैन, किसानले कृषि मल पाएका छैनन्, तर यिनीहरू सत्ता र कुर्सीका लागि लडिरहन्छन्। हामी तल बसेर ताली पट्काइरहने, हामीभन्दा बेकुफ यो देशको जनताभन्दा बाहेक कोही पनि होइन।
यसपालि जनताले असारमा मल पाउँछन् कि पाउँदैनन्, साउनमा धानमा हाल्ने मल पाउँछन् कि पाउँदैनन्, पूर्व साल त पाएनन्।
जनतालाई त मल र धानमा हाल्नुभन्दा पनि प्रधानमन्त्रीको बन्ने, नेताको बन्ने, मन्त्रीको बन्ने, त्यो लडाइँमा पो नेपालका पत्र पत्रिकाहरू पनि बिजी छन्। तपाईँ हामी जस्ता सामाजिक अभियन्ता भन्ने पत्रकारहरू पनि यसैमा बिजी छौँ। म त यो विषयवस्तु नै छोडौँ, जनताले कृषकले मल पाउँदैन, शिक्षकले तलब पाएको छैन, अग्रपन्थीमा भन्ने राष्ट्रिय सुरक्षाकर्मीले एउटा तपाईँको अगाडिको भत्ता पाएको छैन, डाक्टरले तलब पाएको छैन, व्यापारी सुरक्षित छैन, युवाको भविष्य छैन, प्रौढहरूलाई यो देशमा तपाईँको सुरक्षित छ। कोभिडको बेला उपचार पाइन भनेर तपाईँहरू कराउनु भयो, रुनुभयो, हामीले सकेसम्म तपाईँहरूलाई सहयोग गऱ्यौँ। तर त्यसमा तपाईँले के सुन्नु पर्थ्यो भने कुन पार्टीको गीत सुनेर पनि कोभिड सन्चो हुन सक्थ्यो है, तपाईँका नेताको भाषण सुनेर त कोभिड सन्चो हुनुपर्ने भएन। र आज कृषकले मल पाएका छैनन्। कतिपय कृषक साथीहरू पनि पार्टीलाई जिन्दाबाद र मुर्दाबाद भनेर नारा लगाएको देख्छु, होइन, म देख्छु।
सबै कृषकको प्रायः जनताहरू केही न केही पार्टीमा त हुनुहुन्छ त।
कृषक साथीहरू मल पाएन भनेर चिन्ता नमान्नुहोस्। तपाईँको पार्टीको नेताको फोटो टक्क पारेर खेतमा राखिदिनु भयो भने धान आफै फल्छ। अवस्था त त्यस्तो छ नि नेपालमा। यो सोचबाट माथि उठ्नुहोस्। तपाईँको दलको मान्छे भयो भने, तपाईँको पार्टीको मान्छे भए पनि गलत गर्यो भने गलतलाई भन्नुहोस्।
भनेपछि जनताले मल पाएनन्, कृषकले मल पाएनन् भनेर मिडिया कराउने, सामाजिक अभियन्ता मात्रै कराउने हो, स्वयं कृषकलाई मतलब छैन।
मतलब त छ, तर जो वास्तविक किसान हुन् तिनीहरूले बोल्न पाएका छैनन्। जो किसानको प्रतिनिधित्व गर्छन् ती गौ प्रणाली छन्, कार्यकर्ता छन्। अनि ती कार्यकर्तालाई चाहिँ मेरो आग्रह के छ भने मल पाएन भने के चिज नगर्ने, तपाईँको नेताको फोटो लिने, खेतमा रोपिदिने, धान आफू धान आफै फल्छ।
आफै धान। हस्, समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।